आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी। मेघा घिमिरेको अघिल्लो भिडियोमा मैले मेघालाई प्रश्न गरेको थिएँ, तपाईको मनपर्ने हिरो को हो? मेघाले उत्तर दिएकी थिइन् प्रदिप खड्का। र मैले बाचा गरेको थिएँ मेघालाई प्रदिप खड्कासँग एक दिन पक्कै भेटाउँछु।
ओके, मैले कृष्णलाई पनि अगाडिको इन्टरभ्यूहरूमा धेरै पटक सोधेर उहाँको फेभरेट कलाकार विराज भट्टसँग भेट गराएको थिएँ। तपाईँको कोही हुनुहुन्छ फेभरेट कलाकार?
हजुर, मेरो
तपाईँको मनपर्ने हिरो कोही, हिरोइन कोही हुनुहुन्छ जसमा चाहिँ तपाईँ लाइफमा?
प्रदीप खड्का।
प्रदिप खड्का।
हजुर।
प्रदिप खड्कासँग मैले भेटाएँ भने तपाईँ खुसी हुनुहुन्छ?
हजुर, हुन्छ।
ल, चाँडै नै प्रदिप खड्कासँग म तपाईँलाई भेटाउँछु, यो मेरो बाचा हो है त।
हुन्छ।
आज मैले त्यही बाचा पुरा गरेको छु। मेघा घिमिरेलाई भेट्न मेघा बसेकै ठाउँमा प्रदिप खड्का पुगेका छन्। प्रदिप मात्रै होइन, लिलिबिली र लभ स्टेशनकी नायिका जसिता गुरुङ पनि प्रदिपसँगै गएकी थिइन्।
मलाई ऊ त्यो जम्बो डाँडामा गएर ओइ फलाना आई लभ यु भनेर कराउन मन छ।
दर्शकवृन्द, यो भिडियोलाई लाइक गरिहाल्नुहोला, पुरा भिडियो हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यो भिडियोभित्र हामीले देश तथा विदेशबाट सम्पूर्ण नेपाली र नेपाली भाषीले पठाउनु भएको 3,04,235 रुपैयाँ मेघा घिमिरेलाई हस्तान्तरण गरेका छौँ। साथै चैत्र 22 देखि प्रदर्शनमा आउने चलचित्र लभ स्टेशन टिमको तर्फबाट थप 1 लाख सहयोग पनि हस्तान्तरण गरिएको छ।
तपाईँको कल एक दिन मिस भएको थियो अनि मेसेज आएको थियो। त्यसपछि त्यही दिनको बेलुका घरमा जाँदाखेरि चाहिँ मम्मीले चाहिँ भिडियो हेर्छ रहेछ। मम्मी चाहिँ मेरो सिआइडी जस्तो दिनभरि युट्युबमा के के आयो बेलुका अपडेट पाइन्छ क्या। के भन्छ नि, एकजना बहिनी छ, शिशिरको प्रोग्राममा आउँछ, हजुरलाई चाहिँ राम्रोसँग चिन्नुहुन्छ किनभने प्रेमी 2 देखिको पनि भयो होइन। अनि त्यसपछि शिशिरले चाहिँ त्यो भेटाउँछु भनेको छ भने ठ्याक्कै मलाई रिकल भयो कि दिउँसो फोन आएको थियो भनेर। अनि त्यसपछि मैले त्यही दिनको मेसेज गरेँ, त्यसरी चाहिँ मलाई इन्फर्मेसन भयो।
भिडियोभित्र मेघाले प्रदीपलाई आई लभ यु भनेकी छिन्। प्रदिप र मेघाले सँगै गीत गाएका छन्। जसिताले आफ्नो फिल्मको संवाद सुनाएकी छिन् र अन्य रमाइला कुराकानी भएका छन् र प्रेरणादायी कुराकानी भएका छन्।
आई लभ यु प्रदिप।
जति पनि सहयोगी मनहरूले हामीलाई मेघाका लागि सहयोग पठाउनु भएको छ, उहाँहरू सबैको नाम मैले आफ्नो फेसबुक लाइभमा लिएको छु। उक्त फेसबुक लाइभको लिङ्क मैले कमेन्टमा पिन गरेर र डिस्क्रिप्सन बक्समा राखेको छु, कृपया हेर्नुहोला है। आउनुहोस्, पुरा भिडियो हेर्नुहोला ताकि यो भिडियोबाट आएको पैसाले मैले अन्य धेरै दुखी पीडितलाई सहयोग गर्न सकौँ। फेरि भन्छु, हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नुहोला है र सँगै आउने घन्टीलाई पनि दबाउनुहोला।
यदि चाहिँ मेघाको लाइफमा कुनै एउटा मुभी बन्यो भने मेघाको क्यारेक्टर गर्न सक्नुहुन्छ?
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी उपस्थित भएको छु अर्को एउटा भिडियोको साथमा र अगाडिको ब्रिफिङबाट न्यारेसनबाट थाहा पाइसक्नु भएको छ आजको भिडियो स्पेसल छ र हुन त नयाँ नयाँ न्युज नेपालका अन्य धेरै भिडियोहरू स्पेसल नै हुने गर्दछन्, आज विशेष स्पेसल छ। मैले बाचा गरेको थिएँ मेघा बहिनीबाट आउँदाखेरि अघिल्लो समयमा जुन बेला हामीले 1,89,000 सहयोग बुझाएका थियौँ, त्यो समयमा उहाँको मनपर्ने हिरो, निकै नै प्रिय हिरो प्रदिप खड्कासँग भेटाउँछु भनेर र प्रदिप खड्का मात्रै होइन, नायिका जसिता गुरुङ र चाहिँ निर्माता Govinda Sai, background music, background scorer Alish Karki सबै आउनु भएको छ आज मेघा बहिनीलाई भेट्न। सर्वप्रथम सबैलाई स्वागत छ, मेघालाई स्वागत छ, हजुरलाई पनि स्वागत छ,
हजुर, धन्यवाद।
हस्, thank you.
जसिताजी स्वागत छ,
हजुर, thank you, नमस्ते।
गोविन्दजीलाई पनि स्वागत छ, एलिस स्वागत छ।
धन्यवाद, नमस्ते। Thank you दाइ।
ओके मेघा, अब के छ, कस्तो लाग्यो घरमै भेट्न आउनुभयो प्रदिप खड्का तपाईँलाई?
हजुर, धेरै खुसी लाग्यो।
ए सोच्नु भएको थियो?
हजुर।
दाइले त भन्नुभयो यो हावा बोल्दै होला जस्तो लाग्थ्यो होला सुरुमा।
होइन, नाइ लागेको थिएन, ल्याउनुहुन्छ भनेर विश्वास थियो।
ए धेरैले कमेन्ट पनि गरिरहनु भएको थियो, खोइ त प्रदिप खड्काले लिएर कहिले जाने त मेघा बहिनी कहाँ भनेर, होइन?
हजुर। हजुर।
कस्तो हुँदो रहेछ उहाँ रियलमा?
ह्यान्डसम हुनुहुन्छ।
फिल्ममा ह्यान्डसम कि रियलमा ह्यान्डसम?
दुइटैमा।
दुइटैमा ह्यान्डसम।
हजुर,
ओके, मेघा बहिनीको भिडियो अगाडि हेर्नु भएको थियो कि थिएन? हामीले फोन गरेपछि मात्रै जानकारी पाउनुभयो कि के भयो तपाईँले?
यस्तो भयो, मैले डिटेलमा चाहिँ हेर्न पाएको थिइनँ, अनि तपाईँको कल एक दिन मिस भएको थियो अनि मेसेज आएको थियो। त्यसपछि त्यही दिनको बेलुका घरमा जाँदाखेरि चाहिँ मम्मीले चाहिँ भिडियो हेर्छ रहेछ। मम्मी चाहिँ मेरो सिआइडी जस्तो, दिनभरि युट्युबमा के के आयो बेलुका अपडेट पाइन्छ क्या, यो न्युजले यस्तो लेख्यो, यो न्युजले यस्तो लेख्यो, यसले राम्रो लेख्यो, यसले नराम्रो लेख्यो भनेर म चाहिँ जिस्ट सुन्छु बेलुका घरमा गएर। अब सबै हेर्न त भ्याउँदैन। अनि त्यसपछि के भन्छ नि, एकजना बहिनी छ, शिशिरको प्रोग्राममा आउँछ, हजुरलाई चाहिँ राम्रोसँग चिन्नुहुन्छ किनभने प्रेमगीत 2 देखिको पनि भयो होइन। अनि त्यसपछि शिशिरले चाहिँ त्यो भेटाउँछु भनेको छ भने ठ्याक्कै मलाई रिकल भयो कि दिउँसो फोन आएको थियो भनेर। अनि त्यसपछि मैले त्यही दिनको मेसेज गरेँ, त्यसरी चाहिँ मलाई इन्फर्मेसन भयो। अनि मैले भोलिपल्ट हेरेँ तपाईँको भिडियो, अनि त्यहाँ चाहिँ तपाईँले प्रदिपलाई भेट्न मन छ भन्नुभएको रहेछ, अनि त्यहाँबाट सुरु भयो।
कस्तो लाग्यो मेघा बहिनीलाई भेटिरहँदाखेरि?
ए मलाई जुन हुन्छ नि, मैले जस्तो सोचेको थिएँ त्यस्तो लागेन हुन्छ नि। अब एउटा इन्सिडेन्स होइन, त्यस्तो म आफूले आफूलाई त्यो ठाउँमा राखेर हेर्दाखेरि सायद म यसरी खुल्न सक्छु, यसरी चाहिँ एउटा हुन्छ नि अलाइभ फिल गर्न सक्छु जस्तो म त्यति कन्फिडेन्ट, म त्यति आँटी चाहिँ छु जस्तो लाग्दैन। तर उहाँलाई हेर्दाखेरि यति डेयरिङ होइन, नर्मल हुन्छ नि, केही भएकै छैन, लाइफ हो भन्ने जसरी लिनुभएको छ। त्यो देख्दाखेरि चाहिँ म एकदम मोटिभेटेड भएँ उहाँलाई भेट्दाखेरि चाहिँ।
जसिताजी, कस्तो लागिरहेछ आजको माहौल? यो रमाइलो इन्टरभ्यू होइन, यद्यपि चाहिँ रमाइलो पनि हुनसक्छ।
हजुर, एक्चुली मैले उहाँको भिडियो हेरेको थिएँ, मैले हजुरको च्यानल अलिक फलो नै गर्छु होइन, उहाँको हेरेको थिएँ। एन्ड अभियस म एकदमै I was actually really emotional, but I'm very proud of her. र उहाँले अहिले जे गर्नुभएको छ होइन, life doesn't stop here, it's a beginning for her. So yeah, I'm very happy for her अनि गड ब्लेस हर त्यही भन्छु। सो खुसी छु एकदमै म उहाँलाई भेटेर आज। She is definitely inspiration as well. र जो जसले उहाँको भिडियो हेर्नुहुन्छ सबैजनाले त माया दिनुभएको छ होइन, त्यसरी नै माया दिइरहनुहोस् उहाँलाई भन्न चाहन्छु।
तपाईँले यदि मेघालाई फोन गर्नुभयो भने उहाँले खुट्टाले उठाउनुहुन्छ, उहाँले खुट्टाले लेख्नुहुन्छ, सबै कुरा खुट्टाले गर्नुहुन्छ। त्यो पनि हेर्न चाहनुहुन्छ कि? हेर्नु भएको थियो त्यो भिडियो भने त्यहाँ अस्ति चाहिँ कृष्ण ओलीसँग उहाँले चाहिँ लेखेर दिनुभएको थियो।
होइन ठिक छ, हामी गफै गरौँ है।
तर
तर कसरी सिक्नु चाहिँ कसरी भयो
आफै सिकेको।
है?
हजुर।
मलाई चाहिँ एकदम एउटा क्युरियोसिटी लागेको त्यो फिज कस्तो थियो जुन बेला तपाईँसँग यो इन्सिडेन्स भयो होइन, त्यतिखेर के कस्तो खालको विचारहरू आयो अनि कसरी आफूले आफूलाई रिकभर गर्नुभयो? किनभने त्यो चिजले धेरैजनालाई एउटा इन्सपिरेसन, मोटिभेसन हुनसक्छ। इभन हामी फिजिकल्ली केही पनि नहुँदाखेरि त कतिखेर लाइफबाट एकदम फ्रस्ट्रेसन हुन्छ होइन, ए अब के गर्ने भनेर कतिजना सुसाइड गरिरहेको हुन्छ मान्छेहरू होइन। अब त्यो उहाँहरूलाई एउटा राम्रो मोटिभेसन हुनसक्छ क्या। Not just Nepal, Japan जस्तो विकसित देशहरूमा सुसाइड रेट यति धेरै छ होइन, त्यहाँ चाहिँ मान्छेहरू लाइफबाट फ्रस्ट्रेसन त्यति धेरै भोगिरहेको छैन। म सिक्किम जाँदाखेरि सिक्किममा पनि युथहरू ड्रगमा फस्ने अनि त्यसपछि सुसाइडल टेन्डेन्सीहरू डेभलप गर्ने हुन्छ नि, त्यो चिजहरूबाट ग्रसित छ क्या अहिलेको यो मोडर्न सोसाइटी होइन। तपाईँले आफूले आफूलाई कसरी इन्गेज गराउनु भयो, कसरी आफूले आफूलाई रिकभर गराएर अहिले यसरी एउटा खुसी साथ मान्छेलाई फेस गरेर बाँचिराख्नु भएको छ होइन, त्यो चिज धेरैलाई एउटा मोटिभेसन हुनसक्छ। सो म अलिकति त्यो विषयमा केही
मेघाजी भनिदिनुहोस् त, हजुरलाई सुरुमा एक्सिडेन्ट हुने बित्तिकै चाहिँ मेरो जीवन सकियो भन्ने लागेको थियो अथवा त्यसलाई चाहिँ सुधारेर मनोबल उच्च कसरी राख्नुभयो?
हजुर, अब सुरुमा होइन दुइटै हात गुमिसकेपछि त गाह्रो हुन्छ होइन, कसैले हेर्दैन, कस्तो कस्तो फिलहरू आउँथ्यो। अनि सुसाइड गरौँ त्यतिखेरै अब एक्सिडेन्ट भएपछि नै मरेको भए पनि हुन्थ्यो जस्तो पनि भएको थियो होइन। अनि मम्मीहरूसँग बसेको थिएँ, मम्मीहरूले नै हेर्नुभयो, मम्मीहरूले नै सम्हालेर राख्नुभयो। पछि पछि चाहिँ अनि सुदर्शन दादाको अनि त्यसपछि यो के अरे झमकुमारी दिदीको भिडियोहरू हेरेँ होइन। त्यहाँबाट चाहिँ आफ्नो काम आफै गर्नुपर्छ हो त्यस्तोहरू सब हेर्न थालेँ अनि त्यहाँबाट सिक्दै गएँ। सुरुमा चाहिँ सकेको थिइनँ।
अब कसैलाई यस्तो एक्सिडेन्ट नहोस्, कसैको तपाईँ जस्तो अवस्था नहोस्, यद्यपि कसैले तपाईँबाट सिक्न सक्छ। तपाईँले जसरी अरूको भिडियो हेर्नु भएको थियो त्यसै गरी तपाईँको भिडियो हेरेर धेरैले सिकिरहेछन्। र चाहिँ चलचित्र भनेको चाहिँ मनोरञ्जन मात्रै होइन, समाजमा पनि यसले टेवा पुर्याउन सक्छ भन्ने उद्देश्यका साथमा आज चैत्र 22 होइन त, चैत्र 22 देखि प्रदर्शनमा आउने चलचित्र लभ स्टेसनका निर्माता गोविन्द साई पनि आउनु भएको छ र उहाँलाई चाहिँ मेघालाई केही सहयोग पनि लिएर आउनु भएको छ। गोविन्द सर, चलचित्र पनि समाजसेवामा जोडिन कसरी खोज्नुभयो?
अब जुन किसिमको हाम्रो मेघाजीको जुन किसिमको यो घटना भयो होइन, यो एकदमै एकदमै दुःखको कुरा हो, दर्दनाक कुरा हो यो घटना। र त्यसपछि उहाँको जुन हस्बेन्डले उहाँलाई छोड्नुभयो होइन, यो पनि ठुलो दुःखको कुरा हो कि यस्तो बेलामा समाजले उहाँको आफन्तले जुन किसिमको सहयोग गर्छ, उहाँको हस्बेन्डले झन् एकदमै बढी उहाँलाई सपोर्ट गर्नु बेला हो क्या यो। त्यसले गर्दा यो जब न्युज हामीले तपाईँको न्युज हेरेपछि एकदमै दुःख लाग्यो होइन। र त्यसपछि भाइरासँग पनि कुरा भयो, अब कसरी जाने त्यो ठाउँमा प्रोग्रामको लागि कुरा पनि भएको छ, एकचोटि भेटौँ भन्ने भइसकेपछि हिजो मात्रै कुरा भएपछि हुन्छ जाउँ होइन। अब धेरै सहयोग त्यस्तै हो, अब सबैबाट एक एक रुपियाँ दुई दुई पाँच पाँच सय सय गरेर नै होइन ठुलो एउटा सहयोग हुन्छ उहाँको लागि। र हामीले एउटा लभ स्टेसन टिममा पनि जाउँ होइन, र त्यति धेरै त सकेको छैन, 1 लाख जति हामीले चाहिँ उहाँको लागि एउटा सहयोग हुन्छ। यसले धेरै नहोला तर पनि केही हदसम्म सहयोग हुन्छ। र यस्तै हामी जस्तै धेरै हुनुहुन्छ सहयोगी हातहरू, उहाँहरूबाट पनि केही सहयोग आउँछ होइन, र उहाँको लागि केही सपोर्ट हुनसक्छ भन्ने उद्देश्यले हामी आएका छौँ। र जुन किसिमको उहाँको जुन कथा सुन्दाखेरि होइन एकदमै के अब आँखा रसाउने जस्तो भयो होइन, तर पनि उहाँलाई जुन किसिमको ह्याप्पी देखाएको छौँ होइन, यसले गर्दा एउटा हामीलाई त्यो खालको एउटा ऊर्जा मिल्छ कि। र समाजमा धेरै त्यस्ता व्यक्तिहरू छन् जसले यति राम्रो लाइफलाई पनि बुझेको हुँदैन होइन, सानो सानो कुराहरूमा मिस्टेक गरेर गल्ती गरेर उहाँहरूले ठुलो दुर्घटना घटाउनुहुन्छ र उहाँहरूलाई ठुलो मेसेज जान्छ यसले। र तपाईँले जुन किसिमको यो जुन काम यो जुन कार्य समाजसेवा गर्नुभएको छ यो एकदमै सराहनीय छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तमाम त्यस्तो व्यक्तिहरूसँग पुगोस् जसले उहाँको यो भिडियो हेरेर धेरै कुराहरू सिकुन् र धेरै काम गर्न सिकुन् होइन, यही नै भन्न चाहन्छु।
एकदमै राम्रो विचार। मैले त प्रदीपजीलाई फोन गरिरहँदाखेरि यसरी सबैजना आउनुहुन्छ, अझै सहयोगै लिएर आउनुहुन्छ भन्ने सोचेको पनि थिएन। तपाईँहरूको साइडबाट यति धेरै ठुलो मन गरेर चाहिँ यो काम गरिदिन आँट्नु भएको छ, धेरै खुसी छु। एलिस कार्कीको बारेमा भन्नुपर्दा पछिल्लो समय समर लभ यदि हेर्नु भएको छ भने त्यहाँ ब्याकग्राउन्ड म्युजिकको धेरै ठुलो भूमिका थियो र चाहिँ ब्याकग्राउन्ड म्युजिकले धेरैलाई रुवाए पनि। लिली बिली पनि हेर्नुभयो होला, उहाँले चाहिँ फुल होइन काँडा गीत कम्पोज गर्नुभएको छ होइन। उहाँ एकदमै चर्चित ब्याकग्राउन्ड स्कोरर हुनुहुन्छ, छक्का पन्जा लगायतका फिल्महरूमा उहाँले धेरै फिल्ममा गर्नुभएको छ, 9 1 लको हरेक सिरिजमा गर्नुभएको छ है। तपाईँलाई चाहिँ ब्याकग्राउन्ड म्युजिक फिल्ममा हालिन्छ, दुःख पीडामा अझै लाउड ब्याकग्राउन्ड म्युजिक हालेर अथवा त्यो खालको हालेर दुःखी बनाउनुहुन्छ फिल्मलाई। अहिलेको माहौल नै एकदमै त्यस्तै छ। मेघाको लाइफ हेरिसकेपछि कस्तो लाग्यो?
हजुर, मलाई चाहिँ अब अहिले शिशिर दाईको म सबै पेजमा पनि सेयर गर्छु होइन। शिशिर दाईले गरिरहनु भएको कामको म एकदमै अहिले एकदमै सल्युट गर्छु तपाईँलाई होइन। अनि उहाँको अब हिजो प्रदीपसँग कुरा भएको थियो, मलाई सुन्ने बित्तिकै म आफै नै म आउँछु भनेर, मलाई म पनि जान्छु भनेर आफै भने प्रदीपलाई। अनि अब उहाँको सबैलाई इन्सपिरेसन हुनसक्छ अहिले अब उहाँको देखेर होइन। अब यस्तो इमोसनल एकदम फिल भइरहेछ।
के पर्सनली केही सोध्नु छ फिल्मको बारेमा, यताउता के सोध्नु छ भने हुन्छ नि, मेरो फेभरेट हिरो मेरो घरमा आयो भने त मैले त कति धेरै क्वेसनहरू सँगालेर राख्छु होला।
के छ के भन्न मन?
केही छ?
हजुर।
प्रेमगीत 2 हेर्नुभएको छ?
हजुर हेरेको।
उहाँले के गर्नुहुन्छ थाहा छ प्रेमगीत 2मा?
ए उहाँ नै हुनुहुन्थ्यो अरे भन्नु होला फेरि अहिले।
प्रेमगीत 2मा ए हो त्यो भनेर झन् खुसी, खालि मलाई मात्रै हेर्नुभएछ भन्ने थाहा हुन्छ। प्रेमगीत 2मा हुनुहुन्छ थाहा छ कि थाहा छैन?
खै यादै गरेको छैन।
के हाम्रो के थियो अरे, चारजना हुन्छ नि हामी साथीहरू के त बन्जी हान्ने बेलामा यसले 100 पटक त होइन एक रे हान्छ होइन, इज्जत चाहिँ फाल्ला जस्तो छ भन्ने त्यो डायलगहरू के खोया जस्तो भन्ने के त याद गर्नुभयो है?
होइन, विशेष त खोया जस्तो भनौँ न,
ए दादा नै हो।
अनि है अनि
यो दादा यो माइक समातेर कता कता कुदिरहेको हुन्छ, फिल्म नै खेल्ला र भने जस्तो भयो होला मेघालाई है। ठिकै छ।
नर्मली चाहिँ तपाईँले जस्तो फिल्ममा जस्तो देख्नुहुन्छ बाहिर मान्छे अलिक चेन्ज पाउनुहुन्छ। मलाई देख्दाखेरि चाहिँ कस्तो लाग्यो? फिल्ममा देख्दाखेरि कस्तो लाग्यो, बाहिर देख्दा कस्तो लाग्यो?
एउटै लाग्यो तर नै लागेन।
एउटै लाग्यो, बाहिर अलिक फुच्चे फुच्चे लागेन? लागेन? धेरैजनालाई चाहिँ त्यस्तो लाग्दो रहेछ।
होइन हुनु न फुच्ची फुच्ची।
हो ठिकै लाग्यो है।
त्यस्तै हुनुहुन्छ फिल्मको जस्तै।
म अनि तपाईँ विराटनगरबाट भन्नुभयो,
हजुर
म विराटनगर दुई तिनचोटि आएको छु प्रमोसनको फेजमा, इन्ट्रेक्सनहरू गर्ने उसमा। त्यहाँ नेपाली फिल्मलाई माया गर्ने धेरैजना हुनुहुन्छ। आज तपाईँ वान अफ the त्यहाँको सिटिजन होइन, भेट भयो, खुसी लाग्यो। त्यही अब अरू केही छ तपाईँलाई?
प्रेम गीत हेर्न कोसँग जानुभएको थियो?
हजुर त्यतिखेर पनि एक्सिडेन्ट भइसकेको थियो मेरो, अनि युट्युब के अरे यसमा हेरेको थिएँ वान के भन्छ हजुर युट्युबमा हेरेको घरमा।
ए वान प्रेमगीत 1 युट्युबमा हेर्नुभयो? ए अनि के लाग्यो फिल्म हेर्दाखेरि, प्रेमगीत 1 हेर्दाखेरि चाहिँ?
हजुर राम्रो लागेको थियो त, तपाईँको त चञ्चले तपाईँको एक्टिङ नाच्ने सब मन परेको कि मलाई।
रिसाएर नाच्ने वाला, रिसाएर डान्स गर्ने
कहिले सपनामा देख्नु भएको छ प्रदिप खड्कालाई?
आज मात्रै देखेको
आज त विपनामै देख्नुभयो होइन?
विपनामा सपनामा।
उहाँ धेरै केटीहरूको सपनामा आउने हिरो हो कि?
तपाईँले आज सपनामा देख्नुभएको थियो?
आज आउनुहुन्छ भनेर हिजो दादाले भन्नुभएको थियो नि, त्यही भएर।
ए हजुर। अनि त्यही प्रेमगीत 1बाट जर्नी सुरु भयो। अनि प्रेमगीत 2 को कुरा गरौँ। लिलीबिली पनि हेर्नुभएको छ
हजुर, लिलीबिली पनि हेरेको थिएँ, दिजु पनि हुनुहुन्थ्यो, दुईजनाकै एक्टिङ मलाई मन परेको त्यसमा।
है?
दिजु चाहिँ कस्तो लाग्यो? लिलीबिलीमा राम्री कि राम्री?
रियलमा राम्री।
रियलमा राम्री।
है, फिल्ममा त नराम्रै हो है।
हजुर
अब उहाँहरूको फिल्म अर्को आउँदैछ सँगै, यो जोडीले खोइ किन नछुटिन नजाने थाहा भएन होइन, तर उहाँहरूको लभ स्टेसन ए मिलाउने यता हुनुहुन्छ होइन। लभ स्टेसन आउँदैछ चैत 22 गतेदेखि। यसपालि त अब युट्युबमा नहेर्ने, हलमै गएर हेर्ने। अब हलमा गएर चाहिँ प्रदिप दादालाई नै भन्नुहोस् कसरी हेराउने भनेर।
हजुर,
है, म खबर गर्छु, हामी सँगै एउटा स्पेसल सो केही अर्गनाइज गरौँला है, योपालि सँगै हेरौँला।
हुन्छ,
अझै रमाइलो कुराकानी गर्छु, तर त्योभन्दा अगाडि हामीले देश तथा विदेशबाट अघिल्लो भिडियो हेरेर, हुन त हामी यहाँ आउनु पूर्व नै मेघाको लागि सहयोग आएको थियो। अघिल्लो फर्स्ट भिडियोमै हामीले 1,89,000 बुझाएका थियौँ र त्यो भिडियो आइसकेपछि 3 लाख भन्दा माथिको सहयोग रकम आएको छ र त्यो आज हस्तान्तरण गर्छौँ। र हाम्रो चलचित्र लभ स्टेसन टिमबाट 1 लाख रुपैयाँ यहाँ हस्तान्तरण गर्दैछौँ मेघाको स्वास्थ्य उपचारको लागि। मेरो हातमा देश तथा विदेशबाट हाम्रो अघिल्लो भिडियो हेरेर सम्पूर्ण नेपाली र नेपाली भाषीहरूले पठाउनु भएको सहयोग रकम 3,04,235 रुपैयाँ छ र गोविन्द सरको हातमा यो चलचित्र लभ स्टेसन जुन चलचित्र चैत्र 22 देखि प्रदर्शनमा आउँदैछ, सो चलचित्र युनिटबाट प्रदीपजीको साइडबाट, गोविन्द सरको साइडबाट, जसिताजीको साइडबाट, एलिसीको साइडबाट, सबैको साइडबाट 1 लाख संयुक्त रूपमा हामी हस्तान्तरण गर्दैछौँ। म यो पैसा प्रदीपजीलाई नै दिन्छु। प्रदीपजी, जसिताजी, यो चाहिँ मेघालाई हस्तान्तरण गरिदिनु होला। मेघाको साइडबाट मम्मी हुनुहुन्छ? मम्मी आउनु त। मम्मीले यो पैसा ल्याइदिनुहुन्छ र चाहिँ मम्मी पनि छेउमै बस्नु भयो हुन्थ्यो, उ त्यो कुर्सी मम्मीलाई दिनु त। मम्मी यहीँ ल, हिरोइनसँग बस्नुहोस्। ओके, संयुक्त रूपमा हामी चाहिँ आज 4,04,235 रुपियाँ हस्तान्तरण गर्दैछौँ र चाहिँ मेघाको मम्मी हुनुहुन्छ, छोरीलाई हरपल साथ दिइरहनु भएको यस्तो महान आमालाई हामी सम्मान गर्न चाहन्छौँ। यो पैसा हस्तान्तरण गरिदिनु होला। के ल मम्मीलाई के भन्नु छ? मम्मी, हिरोलाई देख्नु भएको थियो प्रदिप खड्कालाई?
टिभीमा देखेको थिएँ।
टिभीमा देख्नु भएको थियो, कस्तो लाग्यो त आज घरमै आउँदा?
आज खुसी लाग्यो यहीँ देख्दा, टिभीमा देख्नेलाई यहीँ देख्दा खुसी लागेको छ।
छोरीको मनपर्ने हिरो भनेर अघिल्लो भिडियोमा भन्नुभयो, त्यही भएर मैले चाहिँ भेटाउन ल्याएँ। मैले त चाहेर हुन्न थियो, उहाँले नै बढी चाहनुभयो भेट्नलाई।
धन्यवाद उहाँलाई होइन, आएकोमा नानीले पनि भनिरहन्थे अनि खुसी भयो आज नानी पनि। अन्त धन्यवाद दिन चाहन्छु उहाँलाई।
मेरो घरमा प्रदिप खड्का आउँदैछ भनेर को कसलाई सुनाउनु भयो?
सबलाई सुनाइसकेँ साथीहरूलाई।
र भनेपछि तल सेल्फी खिच्नको लागि बसिरहनु भयो होला साथीहरू।
हजुर, विराटनगरको साथीहरूलाई सुनाइसकेको छु, अब उहाँबाट चाहिँ के आउँथे।
ल आज हेल्प गर्ने सबैलाई के भन्नुहुन्छ
हजुर, मलाई अब सबैजना होइन, दादालाई अनि जतिजनाले बाहिर देश विदेशमा हुनुभएको सबै दादा दिदीहरूलाई मनैबाट thank you so much भन्न चाहन्छु। अनि
अरू?
अरू
अब तपाईँको अघिल्लो भिडियो आयो, त्यससँगै तपाईँको अब पूर्व श्रीमान भन्नुभयो, पूर्व श्रीमान पनि मिडियामा आउनुभयो, तर त्यसपछि हेल्पको रेसियो घट्यो, उहाँहरूको अलिक विवाद बढी आयो र हेल्पको रेसियो चाहिँ घट्यो। अब म कसैलाई पनि दोष दिन्न, यद्यपि अब मेघाको लागि सोच्ने धेरै हुनुहुन्छ, धेरैले सहयोग पठाइरहनु भएकै छ। यो चलचित्र र चाहिँ समाजसेवा भनौँ न जोडिनुपर्छ जस्तो लाग्छ प्रदीपजीलाई?
अघिदेखि एउटा टर्म युज भइरहेको थियो हिरो भनेर होइन। हिरो भनेको फिल्ममा हिरो भनेर एउटा टर्म जुन छ नि, त्यो किन भनियो भन्दाखेरि त्यहाँनिर समाजको लागि उसले पर्दाभित्रै फाइट गरेर हुन्छ, हिरोइनको लागि फाइट गरेर हुन्छ, एउटा नोबल कजको लागि फाइट गरेर हुन्छ नि त होइन। त्यस्तै हामी फिल्मभन्दा बाहिर आएर जो जसले पनि मेघालाई, कृष्णजीहरूलाई होइन, तपाईँहरू जसरी काम गरिरहन्छ अनि जो जसले यसरी आर्थिक सहयोग गरिरहनुहुन्छ उहाँ सबैजना एउटा हिरो हो होइन, अ फर्म अफ हिरो। अनि हिरो भन्नाले अब केटाकेटी भनेर नछुटाएर एउटा नोबल कज गर्ने इनिसिएसन लिने मान्छेलाई एउटा हिरोको रूपमा लिइन्छ। म पनि पर्दामा सीमित हिरो भएर बस्न चाहन्न। मैले केही अपिल गरेर एउटा राम्रो कजको लागि केही एउटा इनिसिएसन हुनसक्छ भनेदेखि त्यसको लागि म हरदम तयार छु होइन। त्यही हो, सबै ठाउँमा पुग्न सकिँदैन, एउटा अटेन्सन पाउन सकिन्छ होइन। मेन लियोनार्डोले एउटा पब्लिक स्पिकिङमा के भन्नुभएको थियो भनेदेखि ग्लोबल वार्मिङ भइरहेछ, क्लाइमेट चेन्ज जुन भइरहेछ त्यसको लागि सबैजनाले गर्नुपर्छ। तर उहाँले सुरु गर्नाले धेरैजनाको अटेन्सन पाउन चाहिँ सक्छ नि त, मिडियाले अटेन्सन दिन्छ, त्यस पछाडिबाट अनि एउटा सानो स्केलको चिजलाई लार्ज स्केलमा पुर्याउन सहयोग हुन्छ। त्यही म पनि एउटा माध्यम मात्र बन्न चाहन्छु। मेघा र मेघा जस्तो धेरैजनालाई सहयोग हुन सक्छ हाम्रो इनिसिएसनले, तपाईँहरूको सहयोगले भने। त्यही हो, एउटा यो हामीले जुन सहयोग गऱ्यौँ त्यसले केही पनि हुँदैन, त्यो एउटा जस्ट इनिसिएसन, एउटा तपाईँहरूलाई एउटा मेसेज फ्लो गर्ने एउटा बाटो मात्रै हो। तपाईँहरूको ठुलो सहयोग चाहिन्छ उहाँहरूलाई अझै अगाडि बढ्न, मोटिभेसन दिनलाई। जस्तै उहाँ चाहिँ सुदर्शन अनि अर्को हाम्रो सुदर्शन दाई अनि झम्मक कुमारीबाट इन्सपायर्ड हुनुभयो भन्नुभयो, त्यसैले उहाँले जुन आफूले आफूलाई सम्हालेर अगाडि बढ्नु भएको छ त्यो चिजले अरू धेरैजना इन्सपायर्ड हुन सक्नुहुन्छ होइन। उहाँलाई हौसला दिने काम तपाईँ हाम्रो होइन, उहाँ एउटा इक्जाम्पल भएर हाम्रो एउटा सोसाइटीको एउटा हिरो, अर्को एउटा हिरो नमुना हुन सक्नुहुन्छ। त्यही हो त, सबैको सहयोग, सबैले सहयोग गर्नु।
आज प्रदिपजीको मम्मीलाई म धेरै thank you भन्छु, धेरै धन्यवाद भन्छु, जसले चाहिँ हाम्रो भिडियो को जानकारी दिनुभएछ। अझै सहज भयो होला, मम्मीले भनेपछि त मान्नै पर्यो होइन, जानै पर्यो अझै मजाले होइन। आज चाहिँ जसिताजीको एउटा डायलग सुन्ने फिल्मको कुनै एउटा उहाँलाई त्यो डाँडामा कराउनेवाला डायलग, लिली बिलीको जम्मा एउटा डायलग हजुरकै अनुरोध गर्नुहोस् ल, एउटा डायलग सुनाइदिनुहोस् भनेर।
जम्बो डाँडा
दिजु एउटा डायलग सुनाइदिनुहोस्।
ओके, जम्बो डाँडा होइन, मलाई ऊ त्यो जम्बो डाँडामा गएर ओइ फलाना आई लभ यु भनेर कराउन मन छ, त्यही हो।
ए
तपाईँ रेस्पोन्स दिनु न मलाई।
सोध्नु पऱ्यो नि त क्वेसन। तपाईँको त्यस्तो
ए
कुनै सपना छ?
तपाईँलाई त्यस्तो कुनै सपना छ?
मेरो लागि पनि मेघाले आई लभ यु आवाज भन्दै हुन्थ्यो जस्तो लाग्यो, ए प्रदिप भन्दै हुन्थ्यो जस्तो लागिरहेछ।
अब प्रदीप भन्नु पऱ्यो नि, अब हजुरले भन्नुहोस् I love you Pradeep.
I love you Pradeep.
Thank you. है,
एकदमै फ्यानहरू धेरै हुन्छन् होइन, अनि त्यसमै पनि चाहिँ यसरी अर्को प्रकारको फ्यान अनि अझै सेन्टिमेन्ट आफैले पनि गेन गर्ने फ्यान के त्यस्तो भेटिँदा, अनि यस अगाडि पनि भेट्नु भएको थियो तपाईँको एकजना फ्यान जो चाहिँ मोबाइल हेरेर धरधरै रुनु भएको, त त्यो भिडियो भाइरलै छ, फिल्म हेरेर प्रेमगीत हेरेर मजाले रुनुभएको होइन। त्यस्ता अनौठा फ्यानहरूलाई अलिकति बयान गर्नुहोस् न।
धेरैजना हुन्छ नि अलग किसिमको माया प्रकट गर्नुहुने फ्यानहरू भेटिन्छ है। अब एक्सप्लेन गर्दाखेरि पनि अनौठो लाग्छ। एउटा मैले धेरैचोटि सेयर पनि गरेको छु, जस्तै मायामा जहिले पनि एउटा स्वार्थ लुकेको हुन्छ जस्तो लाग्छ मलाई होइन। जस्तै आमा बुवाले छोराछोरीलाई गर्ने मायामा पनि भोलि पर्सि यो ठुलो होला मलाई हेर्ला अथवा एउटा कतै न कतै हुन्छ। छोराछोरीले पनि हस्बेन्ड वाइफको मायामा, आमा बुवाको मायामा पनि कतै न कतै केही स्वार्थ होला। तर एउटा एक्टरलाई एउटा अडियन्सले जसरी फ्यान भन्नुहुन्छ नि होइन, उहाँहरूले गर्ने माया भनेको चाहिँ एकदम अनौठो किसिमको छ क्या। फिल्म हेर्दा नि पैसा तिरेर हेर्नुपर्छ होइन, जे गर्दा पनि त्यो उताबाट केही रिटर्न आउने पनि होइन, भेटिन्छ भेटिँदैन पनि थाहा छैन होइन। उनीहरूले गर्ने एक्टिभिटीले उहाँहरूको डे टु डे लाइफमा केही असर पनि गरे हुँदैन, तर पनि मनपर्छ, तर पनि माया लाग्छ होइन। तर पनि के गर्नुहुन्छ भने राम्रो होस्, त्यो एक्टरको राम्रो होस् भनेर चिताउनुहुन्छ। अझ मैले 2-3 दिन अगाडि एउटा फोटो इन्स्टामा मलाई पठाउनु भएको छ, उहाँले चाहिँ के भन्नुभएको छ भने तपाईँको फोटो म पूजा गर्छु प्रदिप दाई भनेर मलाई पूजा गरेको मन्दिरको फोटो पठाउनु भएको छ होइन। अब यो चिज चाहिँ मलाई अनौठो लाग्छ, यो कसरी यस्तो हुन्छ भनेर मैले स्क्रिनसट पनि राखेको छु। पत्याउनै गाह्रो, ट्याटु हान्नुभएको छ 2-3 जनाले, मैले त्यो चिजहरू राखेको छु होइन। म तपाईँलाई एउटा देखाइहाल्छु ल, हेर्नु, यहाँनिर चाहिँ बिगेस्ट फ्यान प्रदिप दाई ईश्वर सापकोटा हुनुहुन्छ, सधैँ पूजा गर्छु हजुरलाई भनेर यहाँनिर मन्दिरमा मेरो पत्रिकाको फोटो छ है, त्यसरी पूजा गर्नु। अब यो चिज चाहिँ म हुन्छ नि त्यो इन्टरप्रेटै गर्न सक्दिनँ क्या, कसरी हुन्छ यस्तो होइन। ट्याटु हान्नुभएको छ, मैले तपाईँलाई देखाएँ कि देखाएन, 2-3 जनाले ट्याटु हान्नुभएको छ। अनि एउटा इटरीमा इन्सिडेन्स छ, सबै मायाको एउटा लिमिटेसन्स होला होइन, तर आफ्नो ज्यानभन्दा पनि ठुलो चिज प्यारो त केही पनि हुँदैन नि होइन। मान्छेले भन्दा पनि धेरै चाहिँ बाँदरले आफ्नो बच्चालाई माया गर्छ अरे क्या, मरेको कति दिनसम्म पनि च्यापेर हिँड्छ थाहा छ होला होइन। अनि एउटा एक्सपेरिमेन्ट गरिएको थियो जहाँ चाहिँ ट्याङ्कमा चाहिँ पानी भर्दै जाने भर्दै जाने त्यो बाँदर र बच्चालाई सँगै राखिएर होइन। अनि त्यो बाँदरले चाहिँ बच्चालाई यहाँ बोक्छ, पानी भरिदिएपछि यहाँ राख्छ यहाँ राख्छ होइन। अन्तिम भइसकेपछि त्यो बच्चालाई टेकेर त्यो बाँदरले चाहिँ बच्चालाई टेकेर आफूले सास फेर्न खोजेको। जब दिमागले काम गर्न छाड्छ त्यस पछाडि हाम्रो बडीले अटोमेटिक आफूले आफूलाई बचाउन खोज्छ नि त होइन। त्यो भनेको इन्स्टिङ्क्ट हो।
एउटा यस्तो इन्सिडेन्ट भएछ इटरीमा, मैले सेल्फी खिचिरहेको थिएँ, हामी प्रमोसनल फेजमा थियौँ, सायद प्रेमी टुकै बेला हो, तपाईँ पनि हुनुहुन्थ्यो सायद। हातमा क्यानोपीकै एउटा यो स्लाइन हालिराखेको एउटा फोटो आयो क्या, स्लाइनको त्यो एउटा पाइप निक्लेको हुन्छ नि, यस्तो फोटो आयो, यसो हेरेको। अनि त्यसपछि उहाँलाई देखेँ मैले, अनि के भयो भनेको उहाँ चाहिँ टाइफोइड भएर फेन्ट हुनु भएर चाहिँ हस्पिटलमा एडमिट गर्नुभएको रहेछ। अनि त्यहाँ हाम्रो कन्सर्ट हुँदैछ भन्ने थाहा पाएपछि हस्पिटलबाट भागेर आउनुभएछ क्या। आफ्नो ज्यानभन्दा पनि कसैले कसरी यसरी आफूले आफूलाई अरू कसैलाई माया गर्न सक्छ होइन, जुनबाट केही स्वार्थ छैन। हो यस्तो यस्तो चिजहरू छन् जुन कुरा म एक्सप्लेन गर्न सक्दिनँ, जस्ट ग्रेटफुल हुन सक्छु, जस्ट कृतज्ञ हुन सक्छु। तपाईँहरूले यतिको माया गर्नुभएको छ र म मेरो ठाउँबाट गर्न सक्ने चिजहरू म हरदम तपाईँहरूको लागि, देशको लागि के गर्न सकिन्छ म गर्छु।
जसिताजी, मम्मीलाई केही सोध्नु छ हजुरलाई?
मम्मीलाई हजुर, सोध्न भन्दा पनि हजुरलाई म धेरै धेरै thank you भन्न चाहन्छु होइन।
मम्मीले हरपल साथ दिइरहनु भएको छ।
हजुरले एउटा इक्जाम्पल, अब मम्मीहरू भनेपछि obviously they are always close to their child होइन, त्यो भएर thank you भन्न चाहन्छु। अझ के भन्नु मैले।
केही जिज्ञासा मम्मीलाई?
मेरो पनि घरमा एउटा सिस्टमै छ क्या, जहिले पनि घर गए पछाडि म राति 12 बजे पुगौँ, 1 बजे पुगौँ होइन, बाबा मम्मी दुवैजना बसिन्छ। अनि त्यसपछिबाट दिनभरिको अपडेट मैले सुनाउनुपर्छ, अनि मम्मीहरूले पनि दिनभरिको अपडेट मलाई सुनाइदिन्छ। कहिले कहिले लाइफमा कति कति प्रब्लम भइरहेको हुन्छ होइन, अनि त्यतिखेर चाहिँ त्यो जुन उहाँहरूको कुराहरू सुनेर हुन्छ नि, अनि टेन्सन नलिई भने जस्तो खालको होइन, त्यो आमा बुवाबाट जहिले पनि एउटा प्रेरणा क्या, जहिले पनि एउटा मेरो ब्याक फोर्स छ, मलाई चाहिँ अप्स एन्ड डाउन्समा, हाइज लोजमा जहिले पनि सपोर्ट गर्ने मान्छेहरू छ भन्ने जस्तो फिल हुन्छ। आमा बुवा भनेको म एकदम रेस्पेक्ट गर्छु। र तपाईँको जुन उसलाई 18 वर्षमा, त्यो 18 वर्षमा इन्सिडेन्स भए पछाडि जुन उसले भन्यो मम नै हुनुहुन्थ्यो सबैभन्दा ठुलो सपोर्ट, ब्याक फोर्स भनेर, त्यही हो। कतिजनाले पाउँदैनन् त्यस्तो आमा बुवाहरू होइन, त्यसको लागि तपाईँलाई प्रति म एकदम कृतज्ञ छु। उसलाई यसरी मोटिभेट गरिदिनु भयो। धेरैजनाले आफ्नो छोराछोरीले छोराछोरीलाई पिट्ने गर्ने के के गरिराख्नुहुन्छ नि, त्यो नगर्नुहोस्। सबै लाइफमा सबैले अचिभै गर्नुपर्छ भन्ने छैन। आमा बुवाले त नर्चर गर्ने हो, केयर गर्ने हो, जसरी सपोर्ट गरिदिनुहुन्छ मोरल्ली त्यो गरिदिनुहोस्। थ्याङ्कफुल छु, क्वेसन केही पनि छैन।
लाइक उहाँ मेघा फेरि गीत पनि गाउनुहुन्छ, उहाँको सिङ्गर बन्ने एम पनि छ। कुनै गीत गाइदिने अब हिरोको लागि? प्रेम गीतको गीत आउँछ?
हजुर आउँछ।
ल गाइदिनुहोस् आज। म यस्तो गीत गाउँछु, गाउने?
हजुर।
कुन गीत गाउने?
त्यो मैले सोचेको
ल त्यो गाइदिनुहोस्। ल
ल 1 2 3।
हजुर नि गाउनुपर्छ।
ल सँगै सँगै है, सँगै गाउने। ल 1 2 3। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। ओ
फिल्म हेरेर रुनुभयो उहाँको?
हजुर हजुर, त्यो इन्डिङ लास्टमा हजुर, अनि त्यो प्रेम गीत 2मा पनि
प्रेम गीतमै रुनुभयो? उहाँले गोदाइ खाइसकेपछि रुनुभयो।
हजुर।
हो त्यस्तो हुन्छ क्या, पिटाइ खाँदाखेरि उहाँहरूलाई चित्त दुख्छ, नरमाइलो लाग्छ। त्यही हो सबैभन्दा ठुलो अचिभमेन्ट। अझ अर्को एउटा इक्जाम्पल, चितवनबाट कहाँ हुनुहुन्छ भनेर पत्ता लगाएर यहीँ छ भन्ने पत्ता लगाएर आइपुग्नु भएको छ एकजना त्यहाँ, अस्मिता, ऊ त्यहाँ पर हुनुहुन्छ। तपाईँले अघि फ्यानको कस्तो कस्तो टाइपको फ्यान हुन्छ भनेर सोध्नुभयो नि होइन, एकजना यहीँ आइपुग्नु भएको छ कसरी थाहा पाएर। त्यस्तो छ अब है, त्यही हो। अनि ए मलाई अघि एउटा क्वेसन सोध्नु मन थियो, जुन तपाईँको इन्सिडेन्स भयो त्यो चिज भनेको चाहिँ करेन्ट लाग्यो होइन, अब यसमा के थियो, गल्ती थियो तपाईँहरूको या कुनै गभर्मेन्टको केही गल्ती थियो, के थियो त्यसमा?
हजुर, त्यो पोल हुँदैन तार चाहिँ त घरकै थियो, उयसमा थियो क्या साइडमै। अस्ति गएर हेर्दाखेरि त झन् नजिकै देखेँ होइन, अब मलाई एक्सिडेन्ट हुँदाखेरि त झन् नजिकै रहेछ। त्यति पनि अब अलिकति साह्रै भनेर भन्नुभएको थियो कि, तर कस्तो नजिकै रहेछ कि त्यो चाहिँ अब नजिक नहुनु पर्थ्यो होइन। हातमा चाहिँ बाला लगाएको थिएँ अनि परैबाट तानेको क्या, झट्का मात्रै हानेको।
ए झट्का हान्दाखेरि अनि के त्यो नर्भ ड्यामेज भयो के भयो?
हजुर, हातहरू बाङ्गिएको थियो होइन, अनि हड्डीहरू फुटेको थियो, अनि त्यो मासु हत्केला चाहिँ होइन, त्यो मासुले मात्र झुन्डेको थियो, मैले आफै हेरेको थिएँ। अनि एकपट्टिको काखीमा चाहिँ दुलो पारिदिएको थियो, यस्तो जोड्ने जोड्नेमा हान्छ अरे नि त, 33,000 भोल्टकोले लागेको होइन।
अब पुरै नै लगाएको भए चाहिँ मर्थ्यो होला होइन, त्यहाँ टाँसेर छोडिदियो मात्र हात।
त्यस्तो रिस्की चिजहरू चाहिँ अनि किन त्यहाँ वरिपरि जान नमिल्नेहरू त्यस्तो गर्नुपर्ने होइन र? त्यो किन पहिला त्योभन्दा अगाडि त्यो एरियामा त्यस्तै भइराखेको थियो कि फर्स्ट टाइम भयो?
पहिले नै चाहिँ एउटा दाइलाई चाहिँ त्यही टसाएको थियो अरे होइन, त्यहीँ खरानी बनाइदिएको थियो अरे।
ए हजुर
अनि त्यसपछि चाहिँ मलाई भयो होइन, त्यहाँनिर अब घर नबनाउनु भनेर चाहिँ भन्नुभएको थियो अरे कि अब उयो इलिगल त्यहाँनिर घर बनाउनु भयो होइन, नक्सा पनि बनेको थिएन, त्यही भएर अनि त्यही घर हेर्न जाँदाखेरि चाहिँ अब कति नै टाढा रहेछ भनेर हेर्नै गएको हो जान चाहिँ होइन।
हजुर ए
अनि अब त्यहाँ छेउमा थियो, छतको छेउमा हुँदाखेरि हात उठाएँ, के गरेँ, करेन्ट लागिहाल्यो। अनि
त्यही त, इन्सिडेन्ट भइसके पछाडि रिकभर गर्ने भने छुट्टै कुरा, तर हुनै नदिनु चाहिँ मेन चिज हो होइन। त्यस्तो कुनै आफ्नो घर वरिपरि केही चिज छ त्यस्तो भने अलि अवेर हुनुहोस् सबैजना। भोलिको दिनमा दुर्घटना भएर रिकभर गर्नु भने त नचिताओस्, त्यस्तो हुनुभन्दा त हुनै नदिनु ठुलो कुरा हो है। त्यही भएर तपाईँले यसो अब यस्तो नोबल चिजहरू गरिरहनु भएको छ, त्यो विषयमा पनि कतै केही त्यस्तो चिज छ भने सम्बन्धित निकायमा इन्फर्म गरिदिएर त्यसलाई समयमा नै रोकथामपट्टि पनि लाग्नु बेटर होला। हजुर,
रिसेन्टली आएका धेरै केसहरू सिमिलर मेघाको जस्तै छ, करेन्टकै कारण धेरै दुर्घटना भएको छ होइन। अब उहाँ क्षतिपूर्ति त दियो कि
हजुर नै दिएको छैन।
दिएन होइन, यस्तोहरू केसहरू धेरै छ। अब हामीले भनेको सम्बन्धित निकायलाई झकझकाउने नै हो, त्यस्तो नहोस् र चाहिँ त्यो खालको लापरवाही नगरियोस् भन्ने नै हो होइन। ठिक छ, रमाइलो कुराकानी पनि भयो आज, एउटा चाहिँ सामाजिक काम पनि भयो, उहाँको लागि धेरै सहयोग रकम जुटोस् अझै पनि हामी थ्रु हामीलाई विश्वास गरेर सहयोग पठाउने देश तथा विदेशबाट नेपाली तथा नेपाली भाषी सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको नाम भने चाहिँ हामीले फेसबुक लाइभमा लिएका छौँ, त्यसकारण मेरो फेसबुकको लिङ्क क्लिक गरेर कमेन्टमा पिन गरेको छु, डिस्क्रिप्सनमा पनि छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब लास्टमा के भन्नुहुन्छ जसिताजी, मुभी पनि आउँदैछ, एउटा गीत पनि हामीले हेरिसकेका छौँ होइन, लभ स्टेसन,
हजुर, लभ स्टेसन त्यही भन्न चाहन्छु। हजुर सबैले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसरी नै सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र हाम्रो चैत्र 22 गते अब मेरो सेकेन्ड भेन्चर लभ स्टेसन रिलिज हुँदैछ र प्लिज आएर हेरिदिनुहोस् र होपफुली हजुरहरूलाई हाम्रो सङ घाम जुन नै चाहिँदैन पनि मन पर्यो भन्ने आशा राख्दैछु। Thank you, त्यही भन्न चाहन्छु।
हजुर के भन्नुहुन्छ?
त्यही हो, मेरो कन्सर्न भनेको चाहिँ दुर्घटना भइसके पछाडि त्यो चिजमा लाग्ने भन्दा नि हुनै नदिनु चाहिँ इम्पोर्टेन्ट हो। यदि कसैले यो भिडियो हेर्नुहुन्छ जोसँग चाहिँ यो सम्बन्धित छ भने तपाईँहरूले आफ्नो एरियामा त्यस्तो कुनै high tension line, high voltage भएको छ भने विद्युत प्राधिकरण अहिले एकदम एक्टिभ छ, उहाँहरूले राम्रो काम गरिरहनु भएको छ, 18 घन्टाको लोड सेडिङ घटाउनु भइसक्यो। सायद उहाँहरूले थाहा पाएर त्यो चिजमा चुप लागेर बस्नुहुन्न होला, तर समयमा जानकारी चाहिँ गराइदिनुहोस् र जानकारी पाउनु भएको छ सरकारी निकायहरू जो सम्बन्धित हुनुहुन्छ भने त्यसमा चाहिँ क्विक एक्सन लिनु होला, किनभने उहाँहरू भनेको हामीहरू भनेको भोलिको फ्युचर देशको एउटा देशलाई अगाडि बढाउने युवा पुस्ता हो होइन। राम्रो उहाँमा कुनै ट्यालेन्ट थियो र यो इन्सिडेन्टले गर्दाखेरि चाहिँ त्यो उहाँले अब त्यो क्षमता अगाडि ल्याउन सक्नुहुन्न भनेदेखि त्यो देशको लागि पनि घाटा हो होइन। उहाँको व्यक्तिगत लाइफ त ड्यामेज भयो भयो, देशको लागि पनि एउटा ठुलो जनशक्तिको ड्यामेज हो होइन। त्यही भएर यसलाई अलिकति सिरियसली लिएर सबैजना अवेर हुनुहोस्, त्यही नै हो। Thank you.
मेघालाई के गर्नुहोस् मेघा अब अगाडि भन्नुहुन्छ?
मेघा अहिले जे गरिराख्नु भएको छ त्यो एकदम ठिक गर्नुभएको छ होइन। आफूले आफूलाई सम्हालेर अगाडि बढ्नु भएको छ। लाइफमा कहिले पनि हरेस नखानुहोस् होइन। मैले अघि पनि भने कतिजना सक्षम हुँदा हुँदै पनि बौद्धिक रूपमा आफूले आफूलाई सम्हाल्न नसकेर सुसाइड गर्नेसम्मको दिनमा पुग्नुहुन्छ। तपाईँले आफूले आफूलाई एउटा मेजर फेजबाट पार गरिसक्नुभयो। अब त्योभन्दा हुन्छ नि hope for the best, prepare for the worst भन्छ नि होइन। वर्स्ट त भइसक्यो, अब कुनै पनि चिज अब त्योभन्दा नराम्रो केही हुनै सक्दैन। त्यही भएर तपाईँले त्यो फेज पार गरिसक्नुभयो। अब सधैँ आफूले आफूलाई मोटिभेटेड राख्नुहोस्, अरूलाई पनि त्यत्तिकै इन्सपिरेसन हुनुहुन्छ अहिले। अब यत्तिकै अगाडि बढ्नुहोस्, कहिले पनि आफूले आफूलाई फ्रस्ट्रेटेड नपाउनुहोस्। केही भयो भनेदेखि सम्झिनुहोस्, हामी छौँ है।
के भन्नुहुन्छ लास्टमा मेघा? अब हिरो आउनुभयो, आफ्नो कुरा पनि राख्नुभयो, तपाईँलाई डायलगहरू पनि सुनाउनु भयो, तपाईँले पनि गीत सुनाउनु भयो, आई लभ यु पनि भन्नुभयो।
होइन खुसी लाग्यो है दादा, अब उहाँदेखि आफ्नो टाइम निकालेर आउनुभयो मलाई भेट्न। उस्तो मलाई अगाडिबाट हेर्न मन थियो है, मैले हेरेँ पनि, अनि दिजूलाई पनि हेरेँ, मैले मुभीमा पनि हेरेको थिएँ होइन, कहाँ देखेँ देखेँ जस्तो लाग्यो भनिरहेको थिएँ क्या। अनि thank you दादा होइन, उहाँदेखि आउनुभयो। अनि मलाई सहयोग गर्नुभयो। अनि सम्पूर्णलाई, सम्पूर्ण बाहिर बसेर हेर्नुभएको दादा दिदीहरूलाई होइन, अनि दादाहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। यसरी नै मलाई माया सपोर्ट गरिदिनु भन्न चाहन्छु।
ओके, यदि अब चाहिँ यसरी समाजसँग चाहिँ चलचित्र जोडिराख्नुपर्छ, अझै यस्तो राम्रो कामहरू हामीले चलचित्र सेक्टरबाट पनि गर्नुपर्छ। चलचित्र क्षेत्रलाई चाहिँ नर्मल्ली हुन्छ नि व्यावसायिकतातिर मात्रै हेरिन्छ, दर्शकहरूले ए कमायो खायो भन्ने खालको, अब कमाएका मेकरहरूलाई त्यसो भन्नुहुन्छ है। गोविन्द सर, हजुरले त्यो कुरालाई जोडेर चाहिँ लास्टमा मेघालाई भेट्दा कस्तो लाग्यो भनिदिनुहोस्।
अब एकदमै दुःख लाग्यो होइन उहाँको त्यो घटना सुनेर। र अब अहिले जुन किसिमले उहाँलाई हामीले हेप्पी देख्यौँ होइन, खुसी पनि लाग्यो। उहाँबाट धेरै सिक्ने हामीले अवसर पनि पायो होइन। कुनै दिन त्यस्तो समय आयो भने पक्कै पनि यस्तै किसिमका कथावस्तुहरूलाई लगेर हामी पक्कै पनि मुभी बनाउनेछौँ। र अहिले जुन छ लभ स्टोरी पनि त्यो पनि एउटा मेसेज मुभी नै हो। एउटा समाजमा एउटा भनौँ न भए यस्तै नै सानोतिनो घटनाहरूलाई नै स्टोरीलाई उठाएर नै बनाएको छ लभ स्टोरी पनि होइन। र यस्तै यस्तै घटनाहरूमा हामी जोडिएर आउने दिनमा पक्कै पनि फिल्म बनाउनेछौँ। यही हो। उहाँलाई अब म त्यही धन्यवाद दिनु, उहाँलाई चाहिँ अब ह्याप्पी हुनुहोस्, खुसी हुनुहोस् होइन। यो जुन किसिमको एउटा भनौँ न अप्ठ्यारो एउटा जुन किसिमको स्थिति थियो, जुन किसिमको तपाईँको त्यो घटना घट्यो, त्यति बेला पार गरेर आइसक्नु भएको छ। अहिले जुन किसिमको खुसी हुनुहुन्छ, सधैँ यसरी नै खुसी हामीले देख्न सकौँ होइन। आउने दिनमा पनि हामीबाट त्यस्तो कुनै सहयोग भयो भने हामी गर्न सक्छौँ होइन। र तपाईँ पनि र त्यस्तो खालको समस्या त्यस्तो खालको कुनै भयो भने सक्नुहुन्छ, भाइराजा हामी छौँ, टिमहरू हामी आउँछौँ होइन। आउने दिनमा चाहिँ योभन्दा नै अरू पनि हामीले कुनै किसिमको त्यस्तो खालको सहयोग गर्न सक्ने अवस्था भयो भने हामी आउनेछौँ।
मेघालाई मात्रै होइन अरूलाई पनि होइन त?
सबैलाई हामीले आफ्नो सकेको हाम्रो पार्टबाट हामी गर्नेछौँ सहयोग।
ओके, यहाँनिर फिल्म मेकिङको कुरा आयो। मैले लास्ट क्वेसन जसिताजीलाई गरेको थिएँ, तपाईँ चक्लेटी नायिका रोमान्स गर्नुहुन्छ फिल्ममा, हिरोलाई पट्याउनुहुन्छ, हिरोलाई तपाईँले पट्याएको जस्तो लाग्छ, हिरोले पट्याउनु भन्दा पनि होइन। यदि चाहिँ मेघाको लाइफमा कुनै एउटा मुभी बन्यो भने मेघाको क्यारेक्टर गर्न सक्नुहुन्छ?
Of course, I would love to. उहाँसँग बसेर म अनि हुन्छ नि उहाँलाई अब्जर्भ पनि गर्छु अझै होइन। I mean, I would be so lucky किनभने यस्तो राम्रो उहाँ यस्तो राम्रो हुनुहुन्छ होइन, उहाँको रोल खेल्न पाउनु that would be the best thing in the world. So of course म गर्छु। Is no
एउटा challenging role पनि एक्सेप्ट गर्न तयार छ जसिता।
always, always. As an artist, I think हामीले कलाकार भएपछि चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। We need to challenge ourself, so of course गर्छु।
Thank you. ल म एलिसको कुरा सुन्छु।
मलाई त अब एकदमै आज यहाँ आउँदाखेरि नै
भावुक भएको छ एलिस, मलाई थाहा भइरहेछ, आँखा पनि रसिलो रसिलो बनाएर।
एक हिसाबले खुसी पनि लागेको छ होइन। अब सबैलाई इन्सपायर हुनसक्छ यो। अब शिशिर दाइले जुन भिडियो अहिले बनाइरहनु भएको छ यो धेरै ठाउँमा जान्छ होइन। अरूहरूलाई पनि यसरी नै एउटा उहाँलाई हेरेर सहयोग गरिदिनु होइन, आफूले जति सक्दो त्यस्तो गरिदिनु भन्न चाहन्छु म चाहिँ।
ओके, मेरो साइडबाट पनि त्यही हो म्यासेज, धेरैभन्दा धेरै सेयर होस् यो भिडियो, सबै माझ पुगोस्। हामी आफू खटिरहेका छौँ, धेरैभन्दा धेरै देश तथा विदेशबाट सहयोगी हातहरू जुटेर 60 70 80जना जुटेर 30-35 हजार अथवा चाहिँ 150 हजार गरेर पठाउनुहुन्छ, ती सबैलाई कलेक्ट गरेर दिइन्छ। यद्यपि ती दिइरहँदाखेरि पनि यसरी कलाकार व्यक्तिको जो चाहिँ समस्यामा हुनुहुन्छ उहाँकै मनपर्ने कलाकारबाट दिँदा अझै सुनमा सुगन्ध भयो आजको यो एपिसोड जस्तो लाग्छ। चैत्र 22 देखि चलचित्र लभ स्टेसन आउँदैछ। म यो चलचित्रको एउटा गीत आइसकेको छ, गीतको बोल के भन्नुभएको थियो? घामजुन। यो गीतलाई म कमेन्टमा पिन गरेर राख्छु, त्यो गीत पनि गएर हेर्नुहोस्, धेरै माया गर्नुहोस्। यति राम्रो मन भएका हिरो हिरोइनको चलचित्र त तपाईँले यस अगाडि पनि हेरिरहनु भएको छ, अब फेरि अझै हेर्नुहुन्छ। लभ स्टेसनलाई चाहिँ धेरै स्टेसनहरूमा रुसाउनुहुन्छ भन्ने लागेको छ। बिदा माग्छौँ, लास्टमा सबैले बाई भनिदिनु होला।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।